नमस्कार साथीहरू, स्वागत छ सम्पूर्णलाई। र आज म यहाँलाई, यदि तपाईँ बिजनेसम्यान हुनुहुन्छ, तपाईँ बिजनेस गर्नुहुन्छ, यदि तपाईँले आफ्नै नेपालमा इन्भेस्ट गर्न सक्नुहुन्छ भने तपाईँले ठाउँ ठाउँमा मान्छेहरूलाई काम दिन प्रयास गर्नुहोस् कि हाम्रो समाजमा कामको कमी नहोस् र हाम्रै देशमा हामी काम गर्दै आफ्नो देशलाई अगाडि बढाउन सक्छौँ। हेर्नुहोस्, यदि हाम्रो देशको मान्छे हाम्रै देशमा काम गर्यो भने हाम्रो सरकारको पनि फाइदा हो अनि त्यसपछि हाम्रो पनि फाइदा हो। जब सरकार फाइदामा हुन्छ, त्यो फाइदाहरू, प्रोफिटहरू हाम्रै बाटो निर्माणको लागि, हाम्रै गाउँ समाजको वरिपरि हरेक कुराहरू हुनको लागि हुन्छ र हामीले कमायो भने, हाम्रै देशमा खर्च गर्न पाइयो भने हाम्रै समाज परिवर्तन हुन्छ। यस कारणले गर्दा यदि तपाईँ बिजनेसम्यान हुनुहुन्छ, तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने सकेसम्म सोच्नुहोस् कि म समाजमा केही मद्दत गर्न चाहन्छु र तपाईँले बिजनेस प्रदान गर्नुहोस्। तपाईँले जति सक्नुहुन्छ, 5 जनालाई बिजनेस दिन सक्नुहुन्छ भने 5 जनालाई मात्रै बिजनेस दिनुहोस्। तपाईँले 10 जनालाई सक्नुहुन्छ भने 10 जनालाई मात्रै दिनुहोस्। यदि हाम्रो नेपालमा बिजनेसम्यान धेरै छन्, यदि सबैजनाले 5 जना, 10 जना, 20 जना सके बमोजिमको बिजनेस यदि प्रदान गर्न थाल्यो भने हाम्रो नेपाल पनि स्वरोजगार हुनेछ। र यदि तपाईँ जबको खोजमा हुनुहुन्छ भने हाम्रो साथमा पनि जब छ, आउनुहोस्, स्वागत छ यहाँहरूलाई। तपाईँ एउटा इन्डिपेन्डेन्ट बिजनेस कन्सल्टेन्ट कोचको रूपमा हाम्रो बिजनेसमा पनि काम गर्न सक्नुहुन्छ। तपाईँले हाम्रो बिजनेसको बारेमा पनि जान्नुहोस्। आइबिसिसी ठुलो बिजनेस, जसमा तपाईँले के के पाउन सक्नुहुन्छ र कसरी पैसा कमाउन सक्नुहुन्छ र आफ्नो देशलाई के के प्रोफिट दिन सकिन्छ, साथै तपाईँ स्वयं के के प्रोफिट पाउन सक्नुहुन्छ, यस विषयमा पनि जान्नुहोस्। आउनुहोस्, स्वागत छ सम्पूर्णलाई। र हरेक जति पनि बिजनेसम्यानहरू हुनुहुन्छ, उहाँसँग मेरो एउटै विनम्र अनुरोध छ कि तपाईँहरू सकेसम्म आफ्नो नेपालको मान्छेहरूलाई जब दिई आफ्नै नेपालमा राख्नुहोस् र आफ्नै देशलाई अगाडि बढाउनुहोस् भन्न चाहन्छु। किनकि हरेक देशहरू आफ्नो देशको मान्छे आफ्नै देशमा काम गरेका हुन्छन्, साथै अरू देशको मान्छे पनि बोलाउँछ कि मेरो देश अगाडि बढोस्, मेरो देशमा धेरैभन्दा धेरै परिवर्तन होस्। हामी विदेशमा गएर अरूको अन्डरमा काम गर्छौँ, हामीले एउटा नोकरीको रूपमा जबको पैसा मात्रै कमाउँछौँ, तर जति पनि हामी धेरै मेहनत गरिन्छौँ त्यो सबै त्यहाँको बिजनेसम्यान र सरकारको हुन्छ। भनेपछि हामीले आफ्नै देशमा काम गरौँ न, हाम्रो आफ्नै देशको बिजनेसम्यानको हुन्छ र साथै सरकारको हुन्छ। र बिजनेसम्यानको भयो भने त्यो बिजनेसम्यानले हामीलाई जब दिन सकिन्छ, काम दिन सकिन्छ र सरकारले हामीलाई राम्रो रोड, राम्रो पानी, राम्रो हरेक किसिमका वातावरण बनाउनलाई, सुधार गर्नलाई मद्दत पुर्याउँछ। यस कारणले यो हाम्रो पनि एउटा सोच हुनु पर्यो कि हामी आफै देशमा, आफ्नै देशमा काम गर्नुपर्छ भनेर। हस्, धन्यवाद, नमस्कार।